अब जुन फोहोर भनिएको छ
यो कोठालाई आएर चाहिँ हेर्ने साथीहरूले फोहोरो यस्तो फोहोरोमा सुताएको भनेर भन्नुभयो। अब एकजना मान्छे ऊ चाहिँ पछि एक्लै आएको हुनाले उसलाई चाहिँ छुट्टै 14 दिन पुर्याउनलाई छुट्टै राख्नुपर्ने, उसलाई यो कोठामा छुट्टै अलग्गै राखियो यो बाबुलाई। अनि यी बेन्चहरू कुर्चीहरू विद्यार्थीका चाहिँ यिनलाई कहाँ लगेर फाल्नु, कहाँ थन्काउने, यिनी यहाँ देखेर यसैको फोटो खिचेर अनि फोहोरो छ भनेर चाहिँ अफवाह फैलाइदिने हो भने हामीले के गर्न सक्छौँ? यो त फोहोर त छैन, राम्रो छ, बिस्तारा मिलाएका छन्, बसेका छन् आनन्दले।
यो अन्य अछाउनी त आफै घरबाट ल्याएका यिनीहरूले।
घरैबाट ल्याइयो, किनभने हाम्रो पूर्व तयारी थिएन, मैले आफै गएर ल्याइदिएको मेरो मोटरसाइकलमा।
सरसफाइ भएन भन्ने कुरा पनि उठेको छ होइन। यहाँ ल्याएर राखिसके पछाडि अलिकति फोहोर मैलामा बस्नको लागि जसलाई पनि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो महसुस हुन्छ। तर अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहँदा देश सरकारले पनि भनिरहेको अवस्थामा सुरक्षा राम्रो हुनुपर्छ होइन, सेवा सुविधा हुनुपर्छ भनिरहेको अवस्थामा यहाँ चाहिँ पाएनौँ भनेर किन गुनासो गरे त?
यो सरसफाइको बारेमा कोठाभित्र चाहिँ सफा छन्, हाम्रो कोठाभित्र चाहिँ कार्पेट बिछाइएको छ, कार्पेटमाथि उनीहरूका बिछौनाहरू छन् र बेन्च जोडेर चाहिँ पलङको रूपमा खाटको रूपमा पनि बनाएर सुतेका छन्। कोठाभित्र फोहोर चाहिँ छैन।
जुन यहाँ ल्याइसके पछाडि उहाँहरूले प्रयोग गरिरहनुहुने सेनिटाइज अनि ग्लोभ्सहरू पनि पाइएन। हामीलाई चाहिँ बरु होम क्वारेन्टाइनमै ठिक थियो, यहाँ ल्याएर सेवा सुविधाहरूमा अलिकति कमी कमजोरी भयो कि भन्ने कुरा पनि उहाँले गर्नुभयो। यो वास्तवमा चाहिँ के हो?
क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई दिनको लागि ग्लोभ समेतको चाहिँ हामीले उपलब्ध नभएको कारणले, हामीले बजारमा नपाएको कारणले त्यो उपलब्ध गराउन सकेका छैनौँ। अनि यहाँ चाहिँ भान्सेको व्यवस्था गरौँ छुट्टै भन्दा अर्को चाहिँ स्वच्छ शुद्ध मान्छे चाहिँ यहाँ आउन चाहेन, मानेन। अनि चाहिँ उहाँ एकजना चाहिँ अरूले पकाएको नखाने पनि त्यहाँ परेका थिए उपासु मान्छे। चैते दसैँको अवस्थामा उनले अरूले पकाएको खान्न भनेपछि तिमीले पकाऊ अनि चाहिँ तिमीले जो खुवाऊ भनेर यहाँ मिलेर पकाएर खाएर बसेका छन्।
स्कुलको मेस थियो भने त्यही मेस युज गर्दा पनि हुन्थ्यो नि त। तपाईँहरूले यतातिर अलिकति देख्दा पनि नराम्रो र सुन्दा पनि नराम्रो।
त्यसको बारेमा के भयो भने स्कुलको मेसमा चाहिँ विभिन्न सामग्रीहरू छन्, त्यहाँ भाँडाकुँडा छन्, शिक्षकहरूको चाहिँ रासन पानी छ। त्यो अहिले चाहिँ विद्यालय बन्द भएको अवस्थामा, शिक्षकहरू यहाँ नभएको अवस्थामा हामीले चाहिँ सहयोगी कार्यालय सहयोगीबाट चाहिँ साँचो खोलेर त्यहाँ भएको आवश्यक सामग्री निकाल्यौँ। त्यहाँ पुरै जिम्मा उनीहरूलाई दिन नसकेर हामीले भित्र नराखेको हो। तर अब हामीले चाहिँ व्यवस्थापन समितिका साथीहरूलाई समेत राखेर त्यो चाहिँ विद्यालयको सामग्री चाहिँ सुरक्षित अन्त्य थन्क्याएर भए पनि हामीले किचनभित्रै पकाउने व्यवस्था आजदेखि गर्छौँ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 3 अवस्थित ठाडुङ्गा माध्यमिक विद्यालय, यो ठाडुङ्गा भन्ने ठाउँमा छौँ। धेरै जनगुनासो र यहाँ करेन्ट टाइममा बसिरहेका युवाहरूको गुनासोपछि हामी यति बेला सोही स्थानमा आएका छौँ। खाने ठाउँमा अलिकति सरसफाइको कमी कमजोरी भयो र एकै ठाउँमा सबैलाई सुत्न लगाइयो, अलिकति सरसफाइमा कमी कमजोरी भयो। करेन्ट टाइममा बसिरहेका युवाहरूको जनगुनासोपछि हामी यहाँका वडा अध्यक्ष सरसँग कुराकानीको लागि जुटिरहेका छौँ। वास्तविक के हो यहाँको भइरहेको कुराहरू र वास्तविक कुराहरू उहाँ मार्फत तपाईँले बुझ्नुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
धन्यवाद।
जुन तपाईँ सोही वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँ करेन्ट टाइममा ल्याएका युवाहरूलाई चाहिँ कस्तो अवस्थाबाट तपाईँले उद्धार गरेर यहाँ ल्याउनु भएको छ?
हजुर, हामीले यी युवाहरूलाई कसरी ल्याइयो भन्दा हाम्रो इस्मा गाउँपालिकाले क्वारेन्टाइनको पूर्व तयारी चाहिँ गरिएन। हामीले चाहिँ होम क्वारेन्टाइनको अवधारणा अनुसार हामीले शिक्षकहरू, स्वयंसेविकाहरू, राजनीतिक दलका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू सबैलाई, समाजसेवीहरू, बुद्धिजीवीहरू सबैलाई परिचालन गरेर होम क्वारेन्टाइनको अवधारणाको बारेमा जनतालाई सचेतनाको गराइयो सबैलाई। र जो जो जहाँ जहाँबाट आउनुभएको छ आफ्नो घरमा आफ्नो परिवारसँग पनि निश्चित दूरीमा रहेर र साबुन पानीले हात धुने, तातो पानी खाइराख्ने र चाहिँ सबैसित चाहिँ लसपस नगर्ने, छरछिमेकमा हात मिलाउँदै नहिँड्ने, नमस्कार गर्ने इत्यादि नियमका कुराहरू सबै चाहिँ बुझाएर होम क्वारेन्टाइनको अवधारणामा बसेको अवस्थामा होम क्वारेन्टाइनमा बसेका युवाहरू 2-4 दिन बसिसकेपछि उनीहरू बोर लाएर फेरि गाउँघरमा छरछिमेकमा कामधन्दामा हिँडेको भन्ने कुराको सिकायत आइसकेपछि उनीहरूलाई फेरि बाँकी समय क्वारेन्टाइनको रूपमा ल्याऊँ भनेर हामीले पूर्व तयारी नभए पनि माध्यमिक विद्यालयको कोठामा ल्याएर एकै ठाउँ छैनन्, जुन जुन मितिमा आएका छन् अलग अलग मितिमा आएका युवाहरूलाई अलग अलग ठाउँमा राखेका छौँ। र एकै दिनमा आएका 3जना हाम्रा बाबुहरूलाई चाहिँ 2-3 मिटरको 3-4 मिटरको दूरीमा ठुला कोठामा वल्ला पल्ला छेउ वराएर मिलाएर राखेका छौँ।
अर्को एकजनालाई पर राखेका छौँ, अर्को दुईजनालाई उता पर राखेका छौँ, अर्को स्कुलमा, अर्को कोठामा। यसरी हामीले एकै ठाउँ राखेका छैनौँ।
जुन यहाँ ल्याइसके पछाडि उहाँहरूले प्रयोग गरिरहनुहुने सेनिटाइज अनि ग्लोभ्सहरू पनि पाइएन। हामीलाई चाहिँ बरु होम क्वारेन्टाइनमै ठिक थियो, यहाँ ल्याएर सेवा सुविधाहरूमा अलिकति कमी कमजोरी भयो कि भन्ने कुरा पनि उहाँले गर्नुभयो। यो वास्तवमा चाहिँ के हो?
यो सुरक्षाका साधनहरूमध्येमा हाम्रो इस्मा गाउँपालिकाको गाउँपालिका अध्यक्ष आफै स्वयं यो लकडाउन हुनुभन्दा 2 दिन अगाडि बुटवल जानुभएको थियो सामग्री लिन।
ग्लोभ्सहरू
सामग्री नपाइसकेपछि पाएको सीमित सामग्री लिएर उहाँ आउनुभयो र ती चाहिँ स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराइयो। अब होम क्वारेन्टाइनमा र आम पब्लिकलाई या यी चाहिँ यहाँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई दिनको लागि ग्लोभ्स समेतको चाहिँ हामीले उपलब्ध नभएको कारणले, हामीले बजारमा नपाएको कारणले त्यो उपलब्ध गराउन सकेका छैनौँ। मास्क चाहिँ हामीले स्थानीय रूपमा सिलाएर मास्क उपलब्ध गराएका छौँ। साबुन पानी र को व्यवस्था गरेका छौँ हात धुनको लागि। खानापिनाको लागि चाहिँ हामीले रासनको व्यवस्था गरेका छौँ। मासु खुवाएका छौँ, अन्डा खुवाएका छौँ, दाल तरकारी, चामल सबै चाहिँ मिलाएर चाहिँ उनीहरूलाई खुवाउन पठाइएको छ। र हामीले होटलबाट खाना ल्याएर खुवाउने भनेर होटलवालाहरूलाई भन्दा उहाँहरूले हामी त्यहाँ चाहिँ जान्नौँ, हामीलाई चाहिँ त्यहाँ जान डर लाग्छ भनेर मान्नु भएन। अनि यहाँ चाहिँ भान्सेको व्यवस्था गरौँ छुट्टै भन्दा अर्को चाहिँ स्वच्छ शुद्ध मान्छे चाहिँ यहाँ आउन चाहेन, मानेन। अनि चाहिँ उनीहरू पनि स्वस्थ र चाहिँ आफू चाहिँ निरोगी देखिएको अवस्था भएको हुनाले पकाएर खान सक्छौ बाबु भनेर पानी समेत सबै कुराहरू रासन पानी उपलब्ध गराएर
अहिले चाहिँ यहाँ जतिजना बसिरहनु भएको छ उहाँले आफै पकाएर खाने गर्नुभएको छ।
उहाँ एकजना चाहिँ अरूले पकाएको नखाने पनि त्यहाँ परेका थिए उपासु मान्छे चैते दसैँको अवस्थामा। उनले अरूले पकाएको खान्न भनेपछि तिमीले पकाऊ अनि चाहिँ तिमीले जो खुवाऊ भनेर यहाँ मिलेर पकाएर खाएर बसेका छन्।
सरसफाइ भएन भन्ने कुरा पनि उठेको छ होइन। यहाँ ल्याएर राखिसके पछाडि अलिकति फोहोर मैलामा बस्नको लागि जसलाई पनि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो महसुस हुन्छ। तर अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहँदा देश सरकारले पनि भनिरहेको अवस्थामा सुरक्षा राम्रो हुनुपर्छ होइन, सेवा सुविधा हुनुपर्छ भनिरहेको अवस्थामा यहाँ चाहिँ पाएनौँ भनेर किन गुनासो गरे त?
यो सरसफाइको बारेमा कोठाभित्र चाहिँ सफा छन्। हाम्रो कोठाभित्र चाहिँ कार्पेट बिछाइएको छ, कार्पेटमाथि उनीहरूका बिछौनाहरू छन् र बेन्च जोडेर चाहिँ पलङको रूपमा खाटको रूपमा पनि बनाएर सुतेका छन्। कोठाभित्र फोहोर चाहिँ छैन। बाहिर हाम्रो विद्यालय भवन बनिरहेको हुनाले गिटी, बालुवा, छड, सिमेन्ट इत्यादि निर्माण सामग्रीहरू, काठपात सबै चाहिँ लथालिङ्ग चाहिँ ग्राउन्डमा छ। त्यसले चाहिँ त्यति दुर्गन्धित फोहोर चाहिँ त्यो होइन, निर्माण सामग्रीको फोहोर मात्रै हो। त्यो चाहिँ त्यो अवस्थाले अहिले निर्माणाधीन विद्यालय भएको हुनाले त्यो भएको, भित्र उनीहरूको लागि सरसफाइको कमी छैन। भान्साको हकमा हामीले चाहिँ गर्मीको टाइम छ, धुवाँ हुन्छ, बाहिरै पकाएर खान्छौँ भने फेरि विद्यालय भवनभित्र चाहिँ अलिकति धुवाँ बनाउन पनि राम्रो भएन र हामीले यो बाहिरको चाहिँ खुला ठाउँमा भन्नाले पनि विद्यालयभित्रै तर ढोका नभएको ठाउँ चाहिँ हाम्रो यो सिँढीको नजिकमा चाहिँ पकाएर खाएका थिए। त्यसमा पनि फेरि आजदेखि हामीले स्कुलकै किचन छ एउटा, अब त्यहाँ पकाएर खाने व्यवस्था गरेका छौँ।
पहिलादेखि नै स्कुलको मेस थियो भने त्यही मेस युज गर्दा पनि हुन्थ्यो नि त। तपाईँहरूले यतातिर अलिकति देख्दा पनि नराम्रो र सुन्दा पनि नराम्रो।
त्यसको बारेमा के भयो भने स्कुलको मेसमा चाहिँ विभिन्न सामग्रीहरू छन्, त्यहाँ भाँडाकुँडा छन्, शिक्षकहरूको चाहिँ रासन पानी छ। त्यो अहिले चाहिँ विद्यालय बन्द भएको अवस्थामा, शिक्षकहरू यहाँ नभएको अवस्थामा हामीले चाहिँ सहयोगी कार्यालय सहयोगीबाट चाहिँ साँचो खोलेर त्यहाँ भएको आवश्यक सामग्री निकाल्यौँ। त्यहाँ पुरै जिम्मा उनीहरूलाई दिन नसकेर हामीले भित्र नराखेको हो। तर अब हामीले चाहिँ व्यवस्थापन समितिका साथीहरूलाई समेत राखेर त्यो चाहिँ विद्यालयको सामग्री चाहिँ सुरक्षित अन्त्य थन्क्याएर भए पनि हामीले किचनभित्रै पकाउने व्यवस्था आजदेखि गर्छौँ।
आजदेखि जस्तो क्वारेन्टाइनमा बसिसकेका युवाहरू नागरिकहरूलाई चाहिँ जुन कोही बिरामी देखिनुभयो भने पौष्टिक आहारयुक्त खाना पनि खुवाउनुपर्छ भन्ने कुरा पनि आएको छ। यहाँ चाहिँ तपाईँले कतिको लागू गर्नुभएको छ?
ए पौष्टिक आहारयुक्त त हामीहरूले यी बाबुहरू यहाँ आएको लगभग 6-7 दिन मात्रै भइरहेका छन्। अस्ति चाहिँ 19 गते अष्टमीको दिन चाहिँ यिनीहरूलाई बोकाको मासु ल्याएर खुवाएको हो, हिजो अन्डा खुवाएको हो। हामी चाहिँ दैनिक चाहिँ पौष्टिक आहारको चाहिँ उनीहरूलाई दिउँसोमा चाहिँ गहुँका रोटी खाने व्यवस्था गरेका छौँ। बिहान बेलुकी दाल तरकारी खाएका छन्। सायद त्यो पौष्टिक आहारको कमी चाहिँ छैन, सन्तुलित आहारै खुवाएका छौँ। र स्वास्थ्य, जहाँसम्म स्वास्थ्यको कुरो हो, स्वास्थ्य चेकको लागि हाम्रो नजिकै भएको चाहिँ स्वास्थ्य चौकी, दर्लामचौर स्वास्थ्य चौकीबाट त्यहाँका स्वास्थ्य कर्मीहरू दिनको 2-3 पटक आएर सोध्ने ओर्ने, सान्त्वना दिने इत्यादि गर्नुभएको छ। र खासै उहाँहरू यहाँ बसेका युवाहरू बिरामी पनि हुनुभएको छैन।
सही तपाईँका वडाका जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज बनाउनका लागि जुन कोरोनाले जुन असर गरेको छ ती नागरिकहरूलाई सहज गराउनका लागि तपाईँले चाहिँ तपाईँको भूमिका कसरी खेल्नुभएको छ? मास्क वितरणदेखि लिएर हरेक चाहिँ कसरी तपाईँले गर्नुभयो?
हामीले यो 3 नम्बर वडामा अहिलेसम्म 1500 मास्क चाहिँ स्थानीय रूपमा सिलाएर तयार गरेर बाँडिसकेका छौँ र 2500सम्म बाँड्ने हाम्रो लक्ष्य छ। दैनिक मास्क तयार मास्क दुईटा तिनवटा दर्जीहरूलाई चाहिँ मास्क सिलाउन पठाएर त्यसलाई चाहिँ दिनदिनै बाँड्ने काम गरेका छौँ। र चाहिँ सचेतनाको लागि हामीले वडैभरि हरेक टोल बस्तीमा चाहिँ माइकिङको काम पनि गऱ्यौँ, माइकबाट प्रचार प्रसार पनि गरियो र स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर प्रत्येक घरमा चाहिँ उनीहरूलाई सचेतनाको जानकारी गराउने, चेतनामूलक जानकारी गराउन लगाइएको छ। र सबै चाहिँ विधामा बसेका चाहिँ यो बन्द विद्यालय भएको अवस्थामा बसेका शिक्षक शिक्षिकाहरूलाई पनि परिचालन गरेर हरेक घर घरमा पठाएर सचेतनामूलक जानकारी चाहिँ उहाँहरूलाई गराइएको छ। र बाहिरबाट आउने व्यक्ति जो आउँछ तिनको पनि दैनिक सूचना लिने काम हामीले गरेका छौँ।
अब जस्तो स्वदेश तथा विदेशबाट बाहिरबाट आउने हुनुहुन्छ यति बेला, उहाँहरूको लागि पनि तपाईँले होम क्वारेन्टाइनमा बस्न भन्नुभएको छ कि क्वारेन्टाइनमा ल्याउने वातावरण बनाउँदै हुनुहुन्छ तपाईँ?
हामीले व्यवस्थित क्वारेन्टाइन भनेर छुट्टै भवन नबनाएको हुँदा सकेसम्म हामीले भनेका नियमहरू, सरकारले भनेका नियमहरू, मिडियाबाट सुनेका नियमहरूलाई परिपालना गरेर घरमै होम क्वारेन्टाइनको रूपमा प्रयोग गरेर बस्नुहोस् भनेर जानकारी गराएका छौँ। जसले त्यो नियमलाई चाहिँ पालना गर्दैन, अनुशासन भङ्ग गर्न खोज्छ, त्यसलाई यहाँ ल्याएर राख्ने व्यवस्था गरेका छौँ।
अहिले तपाईँले जुन यो वडामा तपाईँ निर्वाचित भइसके पछाडि तपाईँले गरेका कामहरू पनि बताइदिनुहोस् न।
यो वडामा निर्वाचित भइसकेपछि हामीले अब यहाँ अहिले बताएर सकिन्न, सयौँ योजनाहरू हामीले सञ्चालन गऱ्यौँ र सम्पन्न पनि गऱ्यौँ। हरेक टोल बस्तीमा 3 नम्बर वडाको हरेक बस्ती बस्तीमा घर घरमा बाटो पुर्याएका छौँ, कच्ची बाटा। कमै घरमा चाहिँ बस्ती बाटो नपुगेको घरहरू कम छन् र बाँकीमा पनि हामी यो 2 वर्षभित्र पुर्याउने लक्ष्यमा छौँ। र खानेपानीको लागि चाहिँ हाम्रा विभिन्न आयोजनाहरू कतिपय चाहिँ स्थानीय स्रोत भएका पानीको स्रोत भएका आयोजनाहरू सम्पन्न भइसकेका छन्। र हाम्रो यस वडामा करिब करिब चाहिँ 150 घर जतिको चाहिँ एक घर एक धारा पनि हामीले सम्पन्न गरिसकेका छौँ। र यो वर्ष चाहिँ ढाँडखोला लिफ्टिङ खानेपानी योजना, जसको लक्ष्य चाहिँ 700 घरलाई चाहिँ एक घर एक धारा पुर्याउने लक्ष्य छ, क्यापेसिटी छ, त्यो योजना पनि को खानेपानी पनि हामीले चाहिँ रिजर्भर ट्याङ्कीमा अब केही दिनभित्रै फाल्ने तयारीमा छौँ। र आठमाने खानेपानी योजनाको चाहिँ जुन 100 घर धुरीलाई एक घर एक धाराको अवधारणाबाट सञ्चालन भएको छ, त्यो पनि निकट भविष्यमै सम्पन्न हुनेवाला छ। र एउटा काफ्ला रुख, सिस्नी काफ्ला रुख लिफ्टिङ खानेपानी योजना पनि छ, त्यो पनि यो वर्ष चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने चाहिँ लक्ष्यमा छौँ। र अहिले हाम्रो जनताहरूलाई यो चाहिँ अर्खबाङको जुन चाहिँ निस्तीको मुहानको पानी हो, त्यो पानी पनि व्यवस्थित रूपमा घर घरमा धारा बनाउन नसके पनि लगभग 75% भन्दा बढी जनताले पानी बोक्न नपर्ने अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो पुगेको छ। र विद्यालय
अब कोरोना, अब तपाईँले धेरै आफ्ना जुन आफू सक्दो कामहरू र धेरै सोचेभन्दा पनि बढी कामहरू तपाईँले खुलाइसक्नु भएको छ। जुन यो अडामा भित्रिने जुन स्वदेश तथा विदेशबाट आउनुहुने नेपाली दाजुभाइहरू, नागरिकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ यति बेला?
उहाँहरूलाई चाहिँ तपाईँहरू सकेसम्म जहाँ हुनुहुन्छ उहीँ लकडाउनको नियमलाई पालना गरेर बस्नुहोस्, कतै यताउता नलाग्नुहोस्, जहाँ हुनुहुन्छ उहीँ। यदि आउनै पर्ने भयो र घरमा आउनुभयो भने सरकारले भनेका, मिडियाहरूले भनेका नियमको पालना गरेर हामीले चाहिँ सचेतना जानकारी गराएका नियमहरूको पालना गरेर घरमै होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दछु। तपाईँहरू यदि चाहिँ त्यो क्वारेन्टाइनमा बस्ने होम क्वारेन्टाइनको चाहिँ नियमलाई पालना गर्नु भएन, अनुशासनमा रहनु भएन भने बाध्य भएर हामी फेरि यही होम क्वारेन्टाइनमा ल्याएर तपाईँहरूलाई 2 हप्ता चाहिँ यहाँ राख्नुपर्ने परिस्थिति।
जुन आज देखिए जस्तो फोहोर मैला अबका दिनमा चाहिँ हुँदैन होला सायद।
बाहिर ग्राउन्डको त मैले बताइहालेँ, निर्माणाधीन विद्यालय भएको हुनाले यहाँ निर्माण सामग्रीहरू जतातता छरिएका छन्, छड छन्, सिमेन्ट छ, गिटी छ, बालुवा छ, हरेक कुराहरू छन्। तर भित्र उनीहरू बस्ने ठाउँ र खाने ठाउँमा चाहिँ फोहोर मैला हुन्न, छैन पनि। हामी चाहिँ यो दिनदिनै यसलाई सुधार गर्ने प्रक्रियामा अगाडि बढेका छौँ।
पकाउने ठाउँलाई चाहिँ सुधार गर्नुभयो, मुख्य कुरा चाहिँ तपाईँलाई त्यो कुरामा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, यहाँहरूलाई पनि धन्यवाद, आउनुभयो, हाम्रो इन्टरभ्यू लिनुभयो, हामीलाई चाहिँ जनतासँग प्रत्यक्ष हुने चाहिँ मौका दिनुभयो, यसको लागि यहाँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु।